नमस्कार। सम्पूर्ण यस दार्जिलिङ हिमाली च्यानल हेरिराख्नुभएका महानुभावहरूलाई म पास्टर फिलिप विश्वको तर्फबाट न्यानो ख्रिस्टीय अभिवादन र विशेष आज यहाँहरूको अगाडि म बाइबल धर्म पुस्तकबाट विशेष ख्रिस्ट येशू जो चाहिँ सारा संसारका मुक्तिदाता हुनुहुन्छ, उहाँको विषयमा यहाँहरूको महत्त्वपूर्ण समयभित्र केही कुराहरू राखेर येशू ख्रिस्टको विषयमा छोटो परिचय दिन अग्रसर भइराखेको छु। विशेष प्रियहरू, हामीले सुन्दै आएको कुरो हो, देखिराखेका कुराहरू। येशू ख्रिस्ट संसारमा कसरी आउनुभयो सो विषयमा मैले तपाईहरूलाई अलिकति वर्णन गरेर बुझाउनु पर्छ आज तपाईहरूको अगाडि अग्रसर भइसकेपछि। र विशेष गरेर येशू ख्रिस्ट संसारमा किन आउनु पर्यो, पहिला यसलाई हेर्नेछौँ। सारा संसारका मानिसहरू यानि तपाईँ र म आज संसारमा जन्मिसकेपछि जीवन धान्नको लागि, जीवन निर्वाह गर्नको लागि थुप्रै कुराहरू गर्न पर्ने हुन्छ। बिहानदेखि बेलुकीसम्म जब हामी रहन्छौँ अनि त्यो समयभरि नै हामीलाई विभिन्न प्रकारको जिम्मेवारीले घेरिराखेका हुन्छन्। अनि त्यो कार्यहरू गर्न पर्दाखेरि हामीले थुप्रै प्रकारको कामहरू सम्हाल्नु पर्ने हुन्छ। अनि त्यो अवस्थाहरूमा हामी विशेष संसारमा जिउन पर्दाखेरि, धेरै काम कुरोहरू गर्न पर्दाखेरि, जीवन धान्नको लागि विभिन्न कुराहरू अपनाउन पर्दाखेरि आज साधारण मान्छे त के, धर्मगुरुहरू अनि ठुला ठुला धार्मिक निवासमा बास गरेर धार्मिक निवासभित्रै जीवन गुजारा गर्ने समय बिताउनेहरूले पनि आफ्नो जीवन निर्वाह गर्ने क्रममा थुप्रै प्रकारको पापमय कामहरू गर्न पर्दछ। अनि ती धार्मिक मानिसहरूको कतिवटा उनीहरूको नियमहरूलाई हेर्दाखेरि हामी देख्छौँ, कति यस्ता मान्छेहरू छन्, धर्मका यस्ता नियमहरू छ, बाटोघाटोमा हिँड्दाखेरि पनि मुख बन्द गरेर मास्क लगाएर हिँडिराखेका हुन्छन्। अनि यी कार्य गर्नेहरूलाई मैले एक दिन प्रश्न गर्दाखेरि उहाँले यसरी भन्नुभयो, यो हावामा यति बिक्ना प्राणीहरू जो चाहिँ आँखाले देखिने या आँखाले देख्न नसकिने सूक्ष्मदर्शी यन्त्रले त्यसको सहायताद्वारा, सूक्ष्मदर्शी यन्त्रको सहायताद्वारा मात्रै देख्न सकिने विभिन्न मसिना मसिना कीटाणुहरू जो छ, जसलाई हामीले हाम्रो मुखबाट निस्केको सास प्रश्वासले हत्या गर्दछ। यसै कारणले गर्दाखेरि हामीले यो मास्क लगाएर हिँडेको, हाम्रो मुखबाट निस्केको श्वासले चाहिँ प्राणीहरू नमरोस् भनेर हामी यसरी हिँडेका हुन्छौँ। किन भन्दाखेरि ती प्राणीहरू हाम्रो सास प्रश्वास क्रमबाट मर्यो भनेदेखि हामीलाई ठुलो पाप लाग्छ भनेर उहाँले भन्नुभयो। अनि उनीहरूको तर्फबाट यो सबै कुराहरू ठिकै थियो होला, तर जब मैले यस कुरोलाई मनन र चिन्तन गरेँ अनि मलाई चित्त बुझेन। अनि म भित्रै एउटा प्रश्नले उकुस मुकुस पार्यो। त्यो चाहिँ के थियो भन्दाखेरि, हामीले मुखबाट फेर्ने सासलाई त आज मास्क लगाएर रोकेर प्राणीहरू नमर्ला अरे, तर हाम्रो पाइतालाले कुल्चिँदाखेरि, हामी हिँडडुल गर्दाखेरि कति प्राणीहरू नष्ट भइराखेका हुन्छन्। अनि थुप्रै कुराहरू गर्नुपर्छ, खेतीपाती गर्छौँ, थुप्रै कार्यहरू गर्नुपर्छ। यसो गर्दाखेरि के ती प्राणीहरू मर्दैनन् भनेर मलाई लाग्यो। अनि अब यो एकातिर हामीले जीवन धान्न पर्दाखेरि कतिवटा प्राणीहरू यसरी नष्ट हुन्छन् भनेदेखि यो प्राणीहरू मर्नु नै, हाम्रो जीवनबाट मर्नु नै सायद ईश्वरले सृष्टि गरेको प्राणीहरू नष्ट हुँदाखेरि हामी पापमा डुबेका हुन्छौँ। एउटा प्रसङ्ग अर्को हो। अनि अर्कोतिरबाट जब धर्मपुस्तक बाइबललाई राम्ररी मनन र चिन्तन गर्दाखेरि पहिलो मानव जसलाई परमेश्वरले सृष्टि गर्नुभयो, त्यो भन्दाखेरि अगाडि कुनै पनि मानिस संसारमा थिएन। परमेश्वरले पाँचौँ दिनसम्म अन्य कुराहरू सृष्टि गर्नुभयो अनि छैटौँ दिनमा पहिलो मानव आदमलाई सृष्टि गर्नुभयो। अनि उहाँलाई सुहाउँदिलो सहयोगीको रूपमा एकजना स्त्री हब्बा भनेर सृष्टि गर्नुभयो। अनि ती पहिलो स्त्री र पुरुष अदनको बगैँचामा परमेश्वरले राख्नु हुँदाखेरि उनीहरूको नाम आदम अनि हब्बा भनेर परमेश्वरले उनीहरूलाई नाम दिएर राख्नुभयो। अनि परमेश्वरले उनीहरूलाई त्यो अदनको बगैँचामा वरिपरि फलका वृक्षहरू सृष्टि गरिकन त्यो अदनको बगैँचामा तिमीहरू ढुक्कै बस्नु, अनि जति बेला भोक लाग्छ तिमीहरूले यो सबै वृक्षका फलहरू खाँदाखेरि हुन्छ, तर यो बगैँचाको बिचमा एउटा यस्तो रुखलाई पनि मैले राखेको छु, यस्तो वृक्षलाई मैले राखेको छु, जुन वृक्ष चाहिँ तिमीहरूले नछुनु अनि त्यसको फल नछुनु, नखानु। जुन दिन तिमीहरूले यो फल खान्छौ त्यसै दिन तिमीहरूमा श्राप पर्छ अनि तिमीहरू पापी हुन्छौ। अनि जब तिमीहरू पापी हुन्छौ तत्पश्चात तिमीहरूलाई मृत्युले पक्रिन्छ अनि तिमीहरू मर्न पर्छ भनेर ईश्वरले भनिराख्नु भएको थियो। तर पछिबाट यिनीहरूले परमेश्वरको आज्ञा उल्लङ्घन गर्दै एउटा धूर्त सर्पको बहकाउमा परेर मानिसले फल खाए। दुवैजनाले फल खाइसकेपछि ईश्वर रिसाउनु भयो अनि उनीहरू पापी ठहरिए। अनि प्रियहरू, हाम्रो पहिलो पुर्खा या सबै सारा संसारभरि जति पनि मानिस जाति छन्, रङ भाषा बेग्ला बेग्लै भए तापनि मानिसहरूको कद अग्लो होचो विभिन्न थरीका भए तापनि हाम्रो पुर्खा चाहिँ सोही आदम नै हुन्। अनि उनकै वंश विस्तारबाट नै आज सारा संसारभरि अरबौं मानिसहरू छन्। अनि विशेष हामी पनि क्रमैले यसरी मानिसहरू वंश विस्तार हुँदै जाँदाखेरि हामी अहिले वर्तमानको हाम्रो यो वंशमा पनि, यो वंश पनि आदमकै सृष्टि भएको कारणले गर्दाखेरि आज विशेष सारा संसारभरिको जति पनि मानिस छ ती सबैमा एक पक्ष अर्को गर्दै हरेक वंशमा आदमकै खुन बगी आएको कारणले गर्दाखेरि हाम्रा पुर्खादेखि नै सबै मानिसहरूमा पापकै रगत बहिआएको छ। अनि मूल पाप चाहिँ यो हो प्रियहरू। र विशेष हामीले जीवन धान्न पर्दाखेरि, आज संसारमा विभिन्न कार्यहरू गर्न पर्दाखेरि हामीले आज संसारमा पाप गरेरै मात्रै बाँच्नुपर्छ भन्ने कुराहरू मैले अघि नै भन्दै थिएँ। तर यो हुँदाहुँदै पनि आज मानिसहरूले गर्ने पाप चाहिँ मानिसहरूको दिमागमा आज सारा संसारभरि मानिसहरूको हृदयमा जुन चाहिँ कुरो रहेको छ, हामीले चाहिँ हिंसा गरेनौँ भनेदेखि हामीमा पाप रहँदैन भन्ने विचारहरू उनीहरूकोमा रहेकोले गर्दाखेरि अघिबाट मैले भन्दै थिएँ, कुनै मानिसले जसले चाहिँ मुखमा मास्क लगाएर हिँडिराखेको बेलामा मैले प्रश्न गर्दाखेरि उनीहरूले मलाई भनिराखेका थिए, हाम्रो सास प्रश्वासबाट चाहिँ कुनै कीटाणुहरू नष्ट हुन सकेन भनेदेखि चाहिँ हामीमा पाप देखा पर्दैन भनेर उनीहरूको विश्वासमा त्यसरी उनीहरूको त्यो आस्थामा उनीहरू बाँचेका थिए। तर बाइबलले चाहिँ अर्को कुरो के भन्छ भनेदेखि चाहिँ हामीले आज संसारमा जति नै ठुलो धर्मकर्म गरे तापनि हाम्रो पुर्खाबाट नै यो उनीहरूको आज्ञा उल्लङ्घनताले गर्दाखेरि पुर्खाबाट नै यो पाप बगी आएको कारणले गर्दाखेरि आज हामी सबैजना पापी छौँ। यसै कारणले गर्दाखेरि बाइबल धर्मपुस्तकले भन्दछ, संसारमा आज कोही पनि धर्मी छैन, एउटै पनि छैन भनेर उपदेशकको पुस्तकले भनेका छन् प्रियहरू। यसै कारणले गर्दाखेरि आज संसारमा बाइबलकै अनुसार हो भनेदेखि संसारमा कोही पनि धर्मी छैन, सबै पापी छ। अनि आज पापको ज्याला मृत्यु भनेर पनि बाइबलले भनेका छन्। अनि यसै कारणले गर्दाखेरि आज प्रियहरू पापले आज हामीलाई सबैजनालाई नरकतिर लगिराखेका छन्, कोही पनि आज स्वर्गको लागि छैन। यसै कारणले गर्दाखेरि परमेश्वरले अब एउटा माध्यम अपनाउनु पर्यो कि अब मैले चाहिँ संसारमा गएर मानिसलाई पापबाट मुक्ति दिनुपर्छ, पापबाट छुटकारा दिनुपर्छ भन्ने उहाँहरूको विचार हो। र यसै कारणले गर्दाखेरि परमेश्वरले आज येशू ख्रीष्टको रूप लिएर चाहिँ संसारमा आउनुभयो। र यहाँनिर विशेष म एउटा सानो बाइबलको एउटा खण्डलाई पढ्न गइराखेको छु। यूहन्ना रचित यूहन्नाको पुस्तक 3 अध्यायको 16 पदमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्ना एक मात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यस चाहिँ अनन्त जीवन पाओस् भनेर यहाँनिर लेखिएको छ। अनि विशेष गरेर प्रभु येशू ख्रीष्ट चाहिँ संसारमा हामीलाई पापमोचन गराउनको लागि, हाम्रो पापबाट हामीलाई छुटकारा दिनको लागि पृथ्वीमा आउनुभयो, संसारमा आउनुभयो प्रियहरू। अनि परमेश्वरले चाहिँ आज हामीलाई बचाउनको लागि आफ्नो पुत्रलाई संसारमा पठाउनु भएको हो भनेर यहाँनिर यूहन्नाकै पुस्तक अहिले जुन चाहिँ खण्ड मैले पढेँ त्यही खण्डको मुनि 17 पदमा यसरी लेखेको छ, परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँबाट बाँचोस् भनेर पठाउनु भयो। अब यो कुरोलाई हामीले राम्ररी निहाल्दाखेरि येशू ख्रीष्ट चाहिँ संसारमा किन आउनु भएको रहेछ भन्दाखेरि हाम्रा पुर्खा आदमले अनि उसकी सहयोगी हव्वा दुवैजनाले जुन परमेश्वरले मनाइ गर्नुभएको वृक्षको फलहरू खाएको कारणले गर्दाखेरि उनीहरू पापी ठहरिए। अनि उनीहरूको हामी पनि आज सन्तान भएको कारणले गर्दाखेरि आज हामी सबैजना पापी छौँ। संसारमा जतिजना मानिसहरू छन् सबैजना नै सम्पूर्ण मानिसहरू आज ईश्वरको दृष्टिमा चाहिँ पापी ठहरिएका छन्। यसो भन्दै गर्दाखेरि एउटा घटना मलाई याद भयो। सो चाहिँ के भनेदेखि एउटा बालक भर्खर मात्रै हस्पिटलमा जन्म भएका थिए। अनि त्यो बालकको कतिपय टेस्ट गर्न पर्दाखेरि त्यो जन्मजात शिशुको शरीरमा एचआईभी एड्स, एचआईभी पोजिटिभको लक्षण पाइयो। अनि अचम्म लाग्दो मेडिकल स्टाफ, डाक्टर, नर्सहरू चकित भए। यो जन्मजात शिशु भर्खर मात्रै हाम्रै हातमा जन्म भएको यो बालक कसरी यत्रो घातक रोगको शिकार हो भनेर उनीहरूले अचम्म मान्दै आपसमा बहस गरे, के हो त यो भनेर एउटा अचम्म लाग्दो घटना भयो। अनि बहस हुँदै जाँदाखेरि कसैले त्यहाँनिर भने, हुनसक्छ यो नानीको आमामा या त बाबुमा या त दम्पतिमा नै यो एचआईभी एड्सको बिमारी छ, हुनसक्छ, हामीले आमा बाउलाई टेस्ट गर्नुपर्छ, आमा बाउको ब्लड टेस्ट गर्नुपर्छ भनेर भन्दाखेरि साँच्चै उनीहरूलाई आमा बाउलाई बोलाउने काम भयो अनि टेस्ट गर्ने काम भयो। अनि जब ब्लड टेस्ट भएर रिपोर्ट निस्कियो, त्यति बेला चाहिँ स्पष्ट भयो कि आमामा पनि बाबुमा पनि HIV positive confirm थियो। अनि त्यो नवजात शिशुमा चाहिँ वास्तवमा आमा बाबुको खुनबाट नै त्यो रोग चाहिँ सरिआएका थिए। यसरी नै आज हाम्रो जीवनमा पनि हाम्रो पुर्खा, पहिलो पुर्खा आदम र हब्बाको पाप नै आज हामीसँग पनि, हामीमा पनि बगिआएको कारणले गर्दाखेरि संसारभरि भएको हामी जति पनि मानिस छौँ, हामी सबैजना पापी छौँ। अनि आज हामी सबैजना पापी भएको कारणले गर्दाखेरि हाम्रो आत्मा अनि हामी मरिसकेपछि हाम्रो बाटो चाहिँ नरककै लागि कन्फर्म थियो। यसै कारणले गर्दाखेरि ईश्वरले फेरि पनि एउटा योजना बनाउनु भयो अनि उहाँले आफ्ना एकलौते पुत्रलाई, एकमात्र पुत्रलाई संसारमा पठाउनु भयो। अनि उहाँ चाहिँ संसारमा किन आउनुभयो भन्दाखेरि संसारको पाप उठाइ लैजानको लागि, संसारलाई पापबाट मुक्ति दिनको लागि, संसारलाई पापमोचन गराउनको लागि चाहिँ उहाँ आउनुभयो प्रियहरू। अनि उहाँ संसारमा आइसकेपछि उहाँले ईश्वरको विषयमा पनि मानिसहरूलाई बताउनु भयो, परिचय गराउनु भयो भनेदेखि हामी बाइबलमा यति बिघ्न उहाँले गर्नुभएको आश्चर्य कामहरू देख्छौँ। विभिन्न प्रकारको रोगले ग्रसित मानिसहरूलाई रोगबाट निको पार्नुभयो, जन्मेको अन्धोलाई आँखा दिनुभयो, कोढीहरूलाई शुद्ध गर्नुभयो। जति पनि उहाँको अगाडि दुखबिमारीले ग्रस्त भएका मानिसहरू देखा परे, प्रत्येकलाई नै उहाँले निको पारेर पठाउनुभयो। उहाँको त्यो एउटा ईश्वरीय कार्य थियो भनेदेखि अझै उहाँको एउटा ठुलो प्रमुख कार्य चाहिँ के थियो भन्दाखेरि मानिस जातिलाई पापबाट छुटकारा दिनको लागि। अनि विशेष यहाँनिर बाइबल धर्म पुस्तकमा हिब्रू भन्ने एउटा पुस्तक छ। यहाँ लेखिएको छ, यो हिब्रू 9 अध्यायको 22 पदमा, वास्तवमा व्यवस्था अनुसार त रगतले झन्डै सबै थोक शुद्ध पार्दछ र रगत नबगाइकन पापमोचन हुँदै हुँदैन भनेर यहाँनिर लेखिएको छ प्रियहरू। र यही कुरोलाई हामी बाइबलमा यहाँ अघि बाइबलको दोस्रो पुस्तक प्रस्थानको 24 को 1 देखि 9 पदसम्म हेऱ्यौँ भनेदेखि त्यहाँनिर परमेश्वरका दास मोशा भन्ने एकजना व्यक्तिले विभिन्न प्रकारका पशु प्राणीहरू मारिकन पशु प्राणीको रगत र उद्भिदको रस एकै ठाउँमा मिसाएर परमेश्वरको मन्दिरको वेदीहरूमा छर्किने काम गरिकन चाहिँ त्यहाँ भएका सम्पूर्ण इजरायली जातिहरूको पापमोचन गर्ने काम गरेका थिए। अनि परमेश्वरले यसरी नियम राखिदिनु भएको थियो कि पापमोचनको लागि चाहिँ विशेष रगत बगाउनै पर्छ भनेर। अनि यसरी यो रगत बगाइकन मानिसहरूको पापमोचन गर्ने जुन चाहिँ क्रम चल्दै आएको थियो, तर जसै यहाँनिर बाइबल धर्मपुस्तक मैले अघि नै पढेँ, हिब्रू भन्ने पुस्तकको 9 अध्यायको 22 पदमा रगतले सबै थोक शुद्ध पार्दछ, रगत नबगाइकन पापमोचन हुँदै हुँदैन भनेर यहाँनिर लेखिएको छ। तर यहाँ सबै रोग पूर्ण रूपले शुद्ध पार्छ भनेर लेखिएका छैनन्। 22 पदलाई हामीले राम्रोसँगले हेर्दाखेरि यहाँ यसरी लेखिएको छ, औ वास्तवमा व्यवस्था अनुसार त रगतले झन्डै भनेर यहाँनिर भनेका छन्, रगतले झन्डै सबै थोक शुद्ध पार्दछ भनेर लेखेका छन्। र यो झन्डै भन्ने शब्द जब यहाँनिर प्रयोग हुन्छ भनेदेखि हामी थाहा गर्छौँ यो पशु प्राणीको रगतले सम्पूर्ण पाप क्षमा हुँदैन। यहाँनिर झन्डै भन्नु बित्तिकै उदाहरणको लागि यहाँनिर सम्झौँ, एउटा फुटबल ग्राउन्डमा फुटबल हुँदैछ, म्याच हुँदैछ, अनि कुनै एउटा स्कोररले बल भेटाएर सिधै पोस्टमा हिर्काउँदाखेरि त्यो बारमा लागेर फर्क्यो या बारको छेउबाट साइडबाट गयो भनेदेखि त्यो झन्डै गोल भएका कुराहरू, अनि त्यो झन्डै गोल भएको कुरो त्यो गोलमा गन्ती आउँदैन, अनि त्यसले त्यो पक्षलाई कुनै पनि फाइदा दिएको हुँदैन। अनि यसै कारणले गर्दाखेरि जब झन्डै भन्ने शब्दले चाहिँ यहाँनिर केही महत्त्व बोकेको हुँदैन। यस्तै कारणले गर्दाखेरि जुन यो रगतले झन्डै सबै थोक शुद्ध पार्दछ भन्ने कुरोमा चाहिँ हाम्रो पाप मोचन कम्प्लिट हुँदैन भनेर चाहिँ हामी यहाँ बुझ्दछौँ। अनि विशेष गरेर आज यो रगत बगाएर मात्रै पाप हुन्छ, मोचन हुन्छ भन्ने सन्दर्भलाई लिएर नै आज संसारमा मानिसहरू अनि विगत समयमा हामी पनि यसरी नै हाम्रो मानिसको पाप मोचनको लागि बाख्राको पाठो काटेर, कुखुराको रगत बगाएर बलिदान गरिकन चाहिँ हामीले आफ्नो पाप मोचन गरिकन हामी धर्मी ठहरिएका छौँ भनेर हामीले यसरी विश्वास गर्ने गर्दथ्यौँ। तर वास्तवमा यो कुरो पनि सत्य छैनन्। तर परमेश्वरले चाहिँ यहाँ के गर्नुभयो भनेदेखि अब यत्रो बिघ्न बुद्धिमानी मानिसहरूको पाप मोचनको लागि चाहिँ निर्दोष केही नजानेको बाख्रा, भेडा, कुखुरा अनि यस्तै अन्जान पशु प्राणी मारेर अवश्य नै पाप मोचन हुँदैन। तर पाप मोचन गर्नको लागि चाहिँ मान्छेले गरेको पापको सट्टामा चाहिँ मान्छे नै मर्नुपर्छ भनेर ईश्वरको एउटा योजना हो। तर अब मान्छेले गरेको पापको सट्टामा मान्छे नै बलिदान गर्नुलाई के गर्ने त? यो कसैको छोरालाई चोरेर लगेर, कसैको कोख उजाडेर, कसैको बच्चालाई खोसेर लगेर बलिदान गरेर अरूलाई तिमीहरूको पाप मोचन भएको छ भनेर भनिदिँदाखेरि त्यहाँ वास्तवमा जसको नानी खोसिएको छ, चोरिएको छ, जुन नानीको हत्या भएको छ, उसको अभिभावकहरूलाई कति साह्रो मर्का पर्छ। यसै कारणले गर्दाखेरि यो सन्दर्भमा पनि वास्तवमा परमेश्वर यति साह्रो मूर्ख हुनुहुन्न अनि उहाँले कसैको कोख उजाडेर, कसैको बच्चा नानीलाई लगेर संसारको लागि बलिदान गर्न उहाँले चाहनु भएन। तर परमेश्वरमा एउटा महानता अनि परमेश्वरको एउटा धार्मिक खुबी चाहिँ यहाँ के छ भन्दाखेरि अब मानिसको पापको सट्टामा मानिस नै मर्नुपर्छ भन्ने क्रममा चाहिँ अब के गर्ने त, अब म आफै नै संसारमा जानु पर्यो भनेर उहाँ परमेश्वरले आज संसारमा जन्म लिनुभएका कुराहरू हामी देख्छौँ। अनि प्रभु येशू ख्रीष्टले जसै संसारमा जन्म लिनुभयो, आज धर्मपुस्तक बाइबललाई हेर्नु हो भनेदेखि मत्ती रचित सुसमाचार 1 अध्यायको 18 देखि 25 पदसम्म हामीले त्यहाँनिर हेर्दाखेरि त्यहाँनिर एउटा कुरो स्पष्ट पाउँछौँ कि स्वर्गदूतले इजरायलको यरूशलेम भन्ने सहरमा भएकी एउटी कन्या ईश्वर भक्तिनी स्त्री मरियम, जसलाई चाहिँ स्वर्गदूतले दर्शन दिकन तिमी गर्भवती हुनेछौ अनि तिमीले एउटा छोरो जन्माउनेछौ अनि त्यो छोरो चाहिँ सारा संसारको पाप उठाइ लैजाने थुमा हुनेछ भनेर मरियमलाई स्वर्गदूतले भनेका छन्। अनि यस कुरोलाई मरियमले अप्ठ्यारो मान्दै भनेकी छिन्, म आजसम्म विवाह भएको छुइनँ, कसरी यसरी म गर्भवती हुन सक्छु? अनि यस्तो भइगयो भनेदेखि त मलाई संसारले बहिष्कार गर्छ भनेर उसले भन्दाखेरि स्वर्गदूतले भनेका छन्, यो कुरो परमेश्वरले सम्हाल्नुहुन्छ, तिमीले यस मात्रै गर्नुपर्छ, तिमीले यसलाई मानिलिनुपर्छ भनेर भन्दाखेरि मरियमले पनि ठिकै छ, ईश्वरले यस कुरोलाई सम्हाल्नुहुन्छ र यसको जिम्मेवारी उहाँले लिनुहुन्छ भनेदेखि यो महान कार्य गर्नको लागि म अग्रसर छु भनेर मरियमले स्वीकार गरेकी छिन्। अनि जसै बातचित भयो अनि सोही रात नै मरियमको गर्भमा पवित्र आत्माद्वारा परमेश्वर प्रभु येशू ख्रीष्टले प्रवेश गर्नुभएको कुरो बाइबलमा लिखित छ। र समय पुगिसकेपछि मरियमले एकजना बालकलाई जन्म दिएका छन् अनि सोही बालकको नाम चाहिँ येशू राखिएको छ। अनि सोही येशूलाई 33 वर्ष 6 महिनाको पुग्दाखेरि उहाँलाई बलिदान गरिएको छ। अनि उहाँले जसै क्रुसमा बलि हुनुभयो अनि त्यो बलि नै आज हामी सम्पूर्ण मानिस जातिले गरेको पापको सट्टामा पापमोचनको लागि रगत बगाउनु पर्ने एउटा परमेश्वरले राख्नुभएको नियम त्यहाँनिर पुरा भएका छन्। अनि येशू ख्रीष्ट संसारमा आफ्ना चेलाहरूसँग परमेश्वरको राज्यको विषयमा प्रचार गर्दै, बिमारीहरू निको पार्दै, भूतहरू धपाउँदै हिँडिराख्नु भएको समयमा भन्नुभएको एउटा कुरो यहाँनिर म तपाईँको अगाडि प्रस्तुत गर्न चाहन्छु। यूहन्ना रचित सुसमाचार 14 अध्यायको 6 पदमा येशूले यसरी भन्नुभएको छ, बाटो, सत्य अनि जीवन म हुँ, म बाहेक अरू कोहीद्वारा पनि पिता कहाँ जान सक्दैनौ भनेर येशूले भन्नुभयो। किन यसरी भन्नुभयो भन्दाखेरि आज संसारको लागि बलिदान भइदिने चाहिँ येशू मात्रै हुनुहुन्छ। अघि नै हामीले यूहन्नाको पुस्तक 3 अध्यायको 16 पदमा पाइराखेका थियौँ। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले एकमात्र पुत्रलाई संसारमा दिनुभयो भनेर। अनि एकमात्र भन्नु नै येशू ख्रीष्टलाई मात्रै नियुक्ति दिएर चाहिँ परमेश्वरले बलिदानको लागि पृथ्वीमा पठाउनु भएको। अनि आज इजरायलको त्यो एउटा ठाउँ जहाँनिर कलवरी भनिन्छ, त्यो डाँडामा येशू ख्रीष्टलाई क्रुसमा बलिदान गरियो। अनि त्यही बलिदान नै सारा संसारको लागि, सारा संसारको पापमोचनको लागि गरिएको बलिदान थियो। अनि सोही येशूको बलिदानबाट नै सारा मान्छेले आज छुटकारा पाएका छन्। र अघि हामीले पाउँदै थियौँ, पशु प्राणीको रगतले चाहिँ झन्डै झन्डै पापमोचन हुन्छ भनेर लेखिएको थियो। अब मैले अघि नै यसलाई स्पष्ट गरिसकेको छु। पशु प्राणीको रगतले चाहिँ पूर्ण रूपले पापमोचन हुँदैन भन्ने कुराहरू बाइबल धर्म पुस्तकले यहाँनिर बताएको झन्डै भन्ने शब्दलाई प्रयोग गरिएको छ। तर यहाँनिर यूहन्नाको पत्री जसको 1को 7 पदलाई हामी यहाँनिर हेर्न पर्दाखेरि यसरी लेखिएको छ, उहाँको पुत्र येशूको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ। उहाँको पुत्र येशूको रगतले हामीलाई सब पापबाट शुद्ध पार्दछ भनेर बाइबलमा लेखिएको छ प्रियहरू, यो यूहन्नाको पत्री 1को 7 पदमा। अनि यी सबै कुरालाई हेर्दाखेरि आज मानिस जातिको पापमोचन चाहिँ येशू ख्रीष्टको रगतले मात्रै शुद्ध पार्छ भन्ने कुराहरू स्पष्ट भइसकेपछि अब निर्णय हाम्रो हातमा छ। हामी जसले सुनेका छौँ, श्रोताहरूको हातमा छ। र येशू ख्रीष्टलाई मारेको दिन, बलिदान गरेको दिन हामी गुड फ्राइडे भनेर मान्दछौँ। अनि यो गुड फ्राइडे एउटा अन्तर्राष्ट्रिय स्तरमा मानिने एउटा पर्व हो। अनि यो पर्वमा सबै सरकारी दफ्तर, स्कुल सबै बन्द हुन्छ। अनि यो पर्वमा छुट्टी मनाइन्छ। गुड फ्राइडे इस्टर भनेर मानिन्छ प्रियहरू। अनि यो गुड फ्राइडेको दिन चाहिँ येशू ख्रीष्टलाई बलिदान गरिएको हो। अनि उहाँलाई जसै शुक्रबारको दिन बलिदान गरियो, अनि शुक्रबारकै दिन उहाँलाई दफन पनि गरियो।
तर फेरि तेस्रो दिन आइतबारको दिन सबेरै उहाँ चिहानबाट बौरी उठ्नुभयो। अनि 40 दिनसम्म चेलाहरूको बीचमा चेलाहरूसँगै चिहानबाट बौरेर उठिसक्नु भएपछि चेलाहरूसँगै उहाँ 40 दिनसम्म हिँड्नुभएको कुराहरू बाइबलमा छ। यहाँनिर प्रेरितको पुस्तक 1 अध्यायको 9 पदमा यसरी लेखिएको छ, अनि जब उहाँले यो कुरा भन्नुभयो तब तिनीहरूले हेर्दा हेर्दै उहाँ उँभो उचालिनुभयो औ बादलले उहाँलाई तिनीहरूका दृष्टिबाट ढाकेर लग्यो। जब तिनीहरूले उहाँ जाँदै गर्नुभएको एक डिठ लगाएर स्वर्गतिर हेरिरहेका थिए, तब हेर, सेतो पोसाक लगाएका दुईजना मानिस तिनीहरूका नजिक खडा भए, जसले यसो पनि भने, ए गालिलका मानिस हो, तिमीहरू किन स्वर्गतिर हेर्दै उभिरहेका छौ? यही येशू जो तिमीहरूसँगबाट स्वर्गारोहण हुनुभएको छ र अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गतिर गइरहनु भएको देख्यौ, त्यसरी नै उहाँ फेरि आउनुहुनेछ। यसरी स्वर्गदूतहरूले चेलाहरूलाई येशू फेरि आउनुहुनेछ जो आज तिमीहरूको बीचबाट जानुभयो भनेर भनेका छन्। अनि यसलाई हेर्दाखेरि हामी विश्वास गर्छौँ येशू ख्रीष्ट एक दिन फेरि स्वर्गमा देखा पर्नेछन्। अनि उहाँ येशू ख्रीष्ट स्वर्गमा देखा परिसकेपछि तत्पश्चात संसारका सम्पूर्ण उहाँलाई ग्रहण गरेर आफ्नो जीवन उहाँलाई सुम्पेर अनि उहाँले गर्नुभएको बलिदान जो चाहिँ मेरो लागि भनेर हामी श्रोताहरूमध्ये जसले आज मेरो लागि तपाईँ बलिदान हुनुभएको छ धन्यवाद भनेर येशू ख्रीष्टलाई आफ्नो जीवन सुम्पने मान्छे ऊ येशू ख्रीष्टको अनुयायी हुन्छ अनि ऊ नै ईश्वरका जन हुन्छन्। जसले येशू ख्रीष्टलाई तपाईँ मेरो पापको लागि मर्नु भएको भनेर भन्छ, त्यही मान्छेको नाम नै बाइबलले भनेअनुसार उसको नाम चाहिँ स्वर्गीय किताबमा लेखिन्छ भनेर बाइबलले भनेका छन् प्रियहरू। अनि आज म तपाईँहरूको अगाडि किन यसरी यो च्यानलबाट बोलिराखेको छु अनि आज हामी किन यसरी प्रचार गर्छौँ भन्दाखेरि यसको म स्पष्टीकरण अलिकति बाइबलबाट दिन चाहन्छु। यहाँ मत्तीको सुसमाचार 28 अध्यायको अन्तिम ठाउँमा यहाँ यसरी लेखिएको छ, मत्ती 28:18 पददेखि, अनि तिनीहरू कहाँ आएर येशू तिनीहरूसित यसो भन्दै बोल्नुभयो, स्वर्ग र पृथ्वीमा सारा अधिकार मलाई दिएको छ, यसकारण गएर सबै देशका जातिहरूलाई चेला बनाऊ र पिता, पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। यो 18 र 19 पदमा यसरी लेखिएको छ, सारा जगतमा गएर तिमीहरूले बताऊ भनेर भनेको कारणले गर्दाखेरि आज हामी इसाईहरू प्रचार गर्छौँ, घर घरमा गएर येशू ख्रीष्टको बलिदानको विषयमा बताउँछौँ। किन भन्दाखेरि येशू ख्रीष्टको बलिदान यति बिघ्न आज संसारभरिको अनगन्ती देशहरूको बीचमा जुन चाहिँ इजरायल देश जसको एउटा कुनामा येशू ख्रीष्टको बलिदान भएको थियो अनि त्यही बलिदान नै सारा संसारको पापमोचनको बलिदान थियो। सारा संसारको एक एकजना प्रति व्यक्तिले गरेको पापको सट्टामा हुनपर्ने बलिदान येशू ख्रीष्टले पुरा गर्नुभएको थियो। अनि आज त्यही बलिदानलाई पुरा गर्न बलिदानको विषयमा चाहिँ सारा संसारले जानोस् भनिकन हामीलाई इसाईहरूलाई आदेश दिएको, चेलाहरूलाई आदेश दिएको कारणले गर्दाखेरि आज हामी यसरी तपाईँहरूलाई प्रचार गरिराखेका छौँ। र धन्यवाद तपाईँहरूले सुनिदिनु भएको छ। विशेष गरेर अब निर्णय तपाईँहरूको हातमा सुम्पिँदै म तपाईँहरूबाट बिदा लिन्छु। धन्यवाद।